नमस्कार, कार्यक्रम परीक्षा सवालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डले परीक्षालाई विश्वसनीय, प्रभावकारी बनाउनका लागि विभिन्न समयमा गरिरहेका कार्यहरू समावेश गर्ने गर्दछौँ। दर्शकवृन्द, पछिल्लो समय राष्ट्रिय परीक्षा बोर्डले परीक्षा पद्धतिलाई विश्वसनीय बनाउनका लागि अथवा मूल्याङ्कन पद्धतिलाई विश्वसनीय बनाउनका लागि विभिन्न कार्यहरू गर्दै आएको छ। यसै क्रममा राष्ट्रिय परीक्षा बोर्डले विषय विज्ञ र विषय शिक्षकहरू सहभागी रहेको उत्तर कुञ्जिका र अङ्कन योजना सहितको प्रयोगात्मक अभ्यास कार्यक्रम सम्पन्न गरेको छ। अब क्रममा यसैसँग सम्बन्धित सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। राष्ट्रिय परीक्षा बोर्ड समग्र परीक्षा तथा मूल्याङ्कनको अभिभावक संस्था हो। मूल्याङ्कन पद्धतिलाई गुणस्तरीय बनाउनु पर्ने बोर्डको जिम्मेवारी छ। बोर्डले विद्यमान ऐन नियमको परिधिभित्र रहेर कक्षा 10 र कक्षा 12 को परीक्षाको प्रमाणीकरण गर्दै आएको छ। बोर्डको काम परीक्षा लिने र नतिजा प्रकाशन गर्ने मात्रै होइन, बोर्ड समग्र परीक्षा तथा मूल्याङ्कनमा सुधारको प्रयास गरिरहेको छ। बोर्डले परीक्षा प्रणालीलाई सुधार गर्ने क्रममा विशिष्टीकरण तालिकाको विस्तृतीकरण, प्रश्नपत्र निर्माण, अङ्कन योजना सहितको उत्तर कुञ्जिका निर्माण सम्बन्धी कार्यशाला सम्पन्न गरिसकेको सन्दर्भमा विषयगत शिक्षक र विज्ञहरूको सहभागितामा उत्तर पुस्तिका परीक्षण सम्बन्धी कार्यशालाको आयोजना गरेको हो। उत्तर पुस्तिका परीक्षणमा व्यक्तिगत तथा स्थान विशेष रूपमा परीक्षणमा भिन्नता आउने गरेको छ। अब त्यो भिन्नता नआओस् भन्नका लागि नै बोर्डले कक्षा 12 का नेपाली, अङ्ग्रेजी, सामाजिक र गणित विषयको उत्तर कुञ्जिका र अङ्कन योजना सहित प्रयोगात्मक अभ्यासको कार्यशाला गरेको हो।
अहिले चार विषयका अङ्ग्रेजी, नेपाली, गणित र सामाजिक विषयका प्रश्नपत्रहरू, एन्सर की र विद्यार्थीका उत्तर पुस्तिका परीक्षण गर्छौँ र त्यो परीक्षण गर्दा जुन भिन्नता छ त्यो भिन्नता आउने सैद्धान्तिक पाटाहरू के के हुन्? हुन त मूल्याङ्कनमा व्यक्तिपिच्छे फरक पर्छ, इन्डिभिजुअल डिफ्रेन्सेस हुन्छ। एउटा मान्छेले एक किसिमले परीक्षण गरेको हुन्छ, अर्को मान्छेले अर्को किसिमले परीक्षण गरेको हुन्छ र त्यो परीक्षणमा विविधता नहोस्, एकरूपता कायम होस् भन्ने अभिप्राय अनुसारले नै मार्किङ स्किम विथ एन्सर कीको व्यवस्था गरिएको हो। त्यसले गर्दाखेरि त्यो डिमार्केसनभन्दा बाहिर नगएपछि जुन इन्डिभिजुअल भेरिएसन हो त्यो भेरिएसनलाई मिनिमाइज गर्न सकिन्छ, कमभन्दा कम भेरिएसन हुनसक्छ। त्यो उद्देश्य राखिएको एउटा व्यक्ति व्यक्तिको भिन्नता छ र अर्को के पनि हुने रहेछ भन्दा एउटै विद्यार्थीको एउटै उत्तर पुस्तिका हामीले त्यही एउटै मान्छेसँग आज परीक्षण गराउँ, 2 दिनपछि परीक्षण गराउँ, फेरि अर्को 2 दिनपछि परीक्षण गराउँ, 4-5 पटक त्यही मान्छेले त्यही एउटै उत्तर पुस्तिका परीक्षण गर्दाखेरि फरक फरक समयमा फरक फरक अङ्क दिने रहेछ। त्यो हामीले नै अभ्यास गरेको र अनुभव गरेको कुराहरू त्यो यही नै पनि हामी त्यो कुराहरू गऱ्यौँ।
यो कार्यशाला पश्चात सहभागी विज्ञ शिक्षकहरूलाई प्रदेशगत रूपमा खटाई त्यहाँका शिक्षकहरूलाई समेत प्रशिक्षित गरी प्रश्नपत्र निर्माण एवं उत्तर पुस्तिका परीक्षण सम्बन्धी कार्यमा थप व्यवस्थित पार्ने बोर्डको लक्ष्य छ। बोर्डले परीक्षा सञ्चालनका निम्ति प्रश्नपत्र निर्माण र प्रश्नपत्र मोडरेसनका काम गरिरहेको छ। उत्तर पुस्तिका परीक्षणभन्दा अगाडि बोर्डले हरेक विषयका 50 देखि 60 जनासम्म शिक्षकको कार्यशाला गरेर प्रश्नपत्र हेरेर त्यसको मार्किङ स्किम तयार गर्ने, उत्तर कुञ्जिका तयार गर्ने र त्यसका आधारमा उत्तर पुस्तिका परीक्षण गर्ने काम गरेको छ। यसको अर्थ कुनै पनि परीक्षाको नतिजालाई उत्तर पुस्तिका परीक्षण गर्दा त्यसको फरकपन धेरै नआओस् भन्ने हो।
प्रश्नपत्र निर्माणमा कहीँ हामीले गल्ती गरेका छौँ कि, हाम्रो पाठ्यक्रम अनुसार हामीले चाहिँ गरेका छैनौँ कि, र त्यसपछि चाहिँ हामीले क्लासरुम डेलिभरी भएन त्यसैले परीक्षा चाहिँ बिग्रियो भनेर हामीले त्यता दोष दिने किसिमको कुरो भन्दा पनि हामी क्लासरुम डेलिभरी गर्ने पनि हामी नै हो, प्रश्नपत्र बनाउने पनि हामी हो, उत्तर पुस्तिका परीक्षण गर्ने पनि हामी हो, पाठ्यक्रम बनाउँदा पाठ्यक्रममा संलग्न गर्ने पनि हामी हो, संलग्न हुने र ग्रिड बनाउने पनि हामी नै हो नि। त्यसो भएर त्यहाँदेखि त्यहाँसम्म पुग्दा कहीँ न कहीँ त्रुटिहरू हुँदा रहेछन्। यो मानवीय त्रुटि पनि छ कहिले कतिपय ठाउँमा, तर सबै ठाउँमा मानवीय त्रुटि हो भनेर हामी उम्कन चाहिँ मिल्ने अवस्था छैन। त्यसो भएर पनि यो हामी सबैको कलेक्टिभ चाहिँ काम होइन, यो कलेक्टिभ काम कम्तीमा सिस्टमलाई सुधार गर्ने। हामी बच्चा हामी सबैको जतिसुकै भए पनि हाम्रो मुख्य उद्देश्य त हाम्रो बच्चा हो, बच्चा भिक्टिम नहोस् हैन। हामीले पढाएको, हामीले सिकाएको बच्चाले साँच्चै रियल चाहिँ मूल्याङ्कन भएको कुरा उसले चाहिँ आत्मसात गर्न सकोस्। समग्र चाहिँ परीक्षा प्रणालीलाई सुधार गरेर क्लासरुमलाई सुधार गर्ने हो। यसको चाहिँ वास ब्याक इफेक्ट चाहिँ जुन लाइनमा छ हजुरहरूले चाहिँ नै हामीलाई सिकाएको कुरो हो।
शिक्षकलाई परीक्षा कसरी लिने, प्रश्नपत्र कसरी बनाउने भन्ने बारे तालिम नदिएसम्म र शिक्षकले थाहा नपाएसम्म विद्यार्थीको उचित मूल्याङ्कन हुन सक्दैन। के कारणले नतिजा राम्रो नराम्रो भयो, के सुधार गर्नुपर्छ, विद्यार्थीको स्तर वा केले नतिजामा असर पार्यो, कक्षा कोठाभित्र पठन पाठन, प्रश्नपत्र सोधिएको समय अथवा ठाउँ अनुसार फरक भएर हो कि नीतिगत कुराले हो कि भन्ने विषयमा बोर्डले विश्लेषण गरिरहेको छ। अर्कोतर्फ विद्यार्थीले लेखेको एउटै उत्तरमा पनि फरक फरक शिक्षकले जाँच गर्दा फरक फरक नम्बर आउने गरेको छ। यो खालको भिन्नता आउन नदिन बोर्डले उत्तर कुञ्जिका र मार्किङ योजना कार्यशालाको आयोजना गरेको हो।
हामी जुन काम गर्न गइरहेका छौँ त्यसमा आउने विविधता, जुन भिन्नता छ, त्यो भिन्नतालाई हामीले कानुन त स्वीकार गरेको पोइन्ट के हो भन्नु होला भने 10% सम्म, 10% सम्म भेरिएसन हुनसक्छ एउटा व्यक्ति र अर्को व्यक्ति। त्यसकारण त्यो भित्र पर्ने विद्यार्थी सिकाइ सक्षमताका हिसाबले एउटै स्तरको हुनसक्छ। त्यही उत्तर पुस्तिका एउटा टिचरमा पऱ्यो, उसले एउटा नम्बर पायो, अर्को टिचरको हातमा पऱ्यो अर्को नम्बर पायो। त्यो नम्बर, त्यो डिफ्रेन्स 10 भित्र परेको छ भने त्यो जुन पनि हुनसक्छ भन्ने मान्यतालाई अङ्गीकार गरेर लेटर ग्रेडिङ निर्देशिका लागू गरिएको। त्यसले गर्दा अगाडि पोइन्ट सिस्टम हुँदाखेरि 0.1 कम भयो, 0.1 बढी भयो भने पनि त्योभन्दा यो जान्ने भन्ने हुन्थ्यो। अब त्यसरी डिमार्केसन गरेर विद्यार्थीलाई यो कम जान्ने बढी जान्ने त्यसरी छुट्याउनु भन्दा यो ठिक छ भन्ने अभिप्राय अनुसार नै यो प्रक्रिया अगाडि बढेको छ। यहाँ भएकै सरहरूले कसैले कति दिने होला, कसैले बढी दिने होला र त्यो रेन्जभित्र हामी रह्यो भने त्यो कानुन त हामीले स्वीकार गरेको रेन्ज हो र त्यो काममा हामी अहिले इन्भल्भ भइरहेका छौँ। र यसबाट अब हामीले प्रदेशगत रूपमा जान्छौँ, त्यहाँका विशेष शिक्षकहरूलाई हामी जम्मा गराउँछौँ इनहाउस रूपमै, अनि उहाँहरूलाई प्रश्नपत्र कसरी निर्माण गर्ने, हाम्रो ग्रिडले के भनेको छ, कग्निटिभ लेभल अनुसारका प्रश्नहरू, नलेज लेभलका, अन्डरस्ट्यान्डिङ लेभलका, एप्लिकेसन लेभलका, हायर एबिलिटी लेभलका प्रश्नहरू कसरी बनाउने, त्यो प्रश्न बनाउन पनि सिकाउँछौँ। ती प्रश्नहरू पनि हामी कलेक्सन गरेर लिएर आउँछौँ र उत्तर पुस्तिका परीक्षण गर्ने विषयमा पनि उहाँहरूलाई यसरी नै अभ्यास गराएर उहाँहरूलाई पनि सिकाउने र पछाडि हामीले क्षेत्रगत रूपमा नै त्यो कार्यक्रम सञ्चालन गर्ने, एकैपटक सबै केन्द्रबाट नै क्षेत्र क्षेत्रमा जान पर्ने जुन समस्या छ त्यसलाई निराकरण गर्ने र सबै क्षेत्रमै विज्ञ तयार गर्ने अभिप्राय अनुसार अहिले यहाँहरूलाई त्यसको प्रशिक्षकको रूपमा तयार गर्न हामीले यहाँहरूलाई दुःख दिन खोजिरहेका छौँ।
समयको अन्तराल र व्यक्तिपिच्छे मूल्याङ्कन फरक हुन सक्छ। यसलाई न्यूनीकरण गर्न र अङ्कनमा आउने विविधतामा कमी ल्याउन बोर्डले काम गरिरहेको छ। कार्यशालामा अङ्ग्रेजी, नेपाली, सामाजिक र गणित विषयका प्रश्नपत्रहरू, उत्तर कुञ्जिका र विद्यार्थीका उत्तर पुस्तिका परीक्षण गरिएको थियो।
आफूले जुन हेरिएको छ 20% कपी, त्यो 20% आफूले सही गरेको कपीमा यहाँहरूको जिम्मेवारी लिनुपर्ने हुन्छ। 20% हेर्दाखेरि विद्यार्थीले उच्च अङ्क ल्याएको, किन त्यो परीक्षण ठिक छ कि छैन भनेर यहाँहरूले 20वटा कपी, 20% कपी हेर्दा बित्तिकै थाहा पाउनुहुन्छ र यहाँहरूले थाहा पाउँदा बित्तिकै परीक्षक जुन उत्तर पुस्तिका परीक्षण गर्ने व्यक्ति हो उहाँलाई बोलाएर त्यसलाई चाहिँ समाधान गर्ने गरिएको छ। तर त्यो कतिपय विषयहरूमा त्यो राम्रोसँग रुजु गरेको पनि पाइएको छैन र आफूले सिग्नेचर गरेको, आफूले हरियो लगाएको कपीमा नै रिटोलिङमा चेन्ज भएको छ, रिचेकमा पनि चेन्ज भएको छ। त्यसैले अलि गम्भीरताका साथ यो, किनभने विद्यार्थीसँग सिधै जोडिएको कारणले पनि यहाँहरूले असाध्यै गम्भीरताका साथ लाग्नुहुनेछ।
परीक्षण गर्दा फरक फरक सैद्धान्तिक पाटाहरू के के हुन् भन्ने विषयमा कार्यशालामा छलफल भएको थियो। उत्तर पुस्तिका परीक्षणमा भेरिएसन भएको गुनासो आएपछि बोर्डले यो क्षेत्रमा काम गर्न थालेको हो।
यो बिचमा केही गुनासाहरू विद्यार्थीको तर्फबाट अनि त्यस्तै अन्य स्टेक होल्डरहरू तर्फबाट के आयो भन्दाखेरि अलिकति भेरिएसन बढी भयो कि हैन, उत्तर पुस्तिका परीक्षणमा अब जुन परीक्षण गर्ने शिक्षकहरू हुनुहुन्छ उहाँहरूमा अलिकति फरक आयो कि बढी मार्क्सहरूमा, अङ्कहरूमा विद्यार्थीको भन्ने चाहिँ नि गुनासाहरू यताकता आइरहेकै छन् र आएका थिए। र यो समस्यालाई समाधान गर्नको लागिमा अहिले अब यो राष्ट्रिय परीक्षा बोर्डले असाध्यै रिगरसली चाहिँ नि काम गरिरहेको देखिन्छ। अब यो प्रक्रियामा म पनि एउटा विभिन्न हिसाबले चाहिँ नि समावेश भइरहेको हुँदाखेरि त्यो अनुभूति चाहिँ नि मलाई भएको छ। र यसमा कस्तो देखिन्छ भन्दाखेरि अब राष्ट्रिय परीक्षा बोर्डले प्रश्न निर्माण गर्दाखेरि नै यो मार्क्स भेरिएसन भन्ने कुरा यो प्रश्न निर्माणदेखि नै सुरु हुन्छ कि। अब प्रश्न हामीले कस्ता तयार गरेका छौँ, भेरिएसन अङ्कमा उत्तर पुस्तिका चेक गर्दाखेरि अङ्कमा भेरिएसन आउने खालका छन् कि छैनन् प्रश्नहरू भन्नेदेखि सुरु हुन्छ।
शिक्षकले तयार गरेका प्रश्नको उत्तरको परीक्षणमा एकरूपता कायम होस् भन्नका लागि र विद्यार्थीको वास्तविक मूल्याङ्कन होस् भन्नका लागि उत्तर कुञ्जिका र अङ्कन योजना आवश्यक छ। दुवैलाई सँगसँगै लैजानका लागि यो काम भएको हो।
खास गरी मूल्याङ्कनको सन्दर्भलाई हेर्दा हामीले तयार पारेका प्रश्नहरू र प्रश्नहरूका आधारमा विद्यार्थीबाट प्राप्त भएका उत्तरहरूको परीक्षण गर्ने क्रममा परीक्षणमा सकेसम्म एकरूपता कायम होस् र विद्यार्थीहरूको सक्षमता अथवा योग्यता वा उनीहरूले उत्तर पुस्तिकामा प्रस्तुत गरेका जुन उत्तरहरू हुन्छन्, प्रश्नले सोधेका उत्तरहरू हुन्छन्, ती उत्तरहरूका आधारमा विद्यार्थीहरूको वास्तविक मूल्याङ्कन अथवा विद्यार्थीहरूको वास्तविक क्षमता निरूपण गर्न सकियोस् भन्ने हेतुले हामीले उत्तर पुस्तिका परीक्षणका लागि निर्मित प्रश्नमा आधारित रहेका उत्तर कुञ्जिका निर्माण गरिरहेका छौँ र अङ्कन योजना पनि हामीले सँगसँगै निर्माण गर्छौँ। अर्थात् उत्तर पुस्तिका परीक्षणका लागि उत्तर कुञ्जिका, मार्किङ स्किम र एन्सर की दुवैलाई हामीले सँगसँगै लिएर खास गरी अङ्कनमा एकरूपता कायम होस् भन्ने हेतुले यो काम गरिराखेका छौँ।
स्तरीकृत प्रश्नपत्रबाट मात्र स्तरीकृत परीक्षा सञ्चालन हुन्छ र स्तरीकृत परीक्षाका लागि प्रश्नपत्रहरू पनि स्तरीकृत नै तयार गर्नुपर्छ। स्तरीकृत प्रश्नपत्र र त्यसको उत्तर कुञ्जिका र अङ्कन योजनाले मूल्याङ्कनमा विद्यार्थीमाथि न्याय गर्ने बोर्डको विश्वास छ। अङ्कन फरक फरक भएर विद्यार्थी मर्कामा नपरुन् भन्नका लागि बोर्डले कार्यशालाको आयोजना गरेको हो।
सबै उत्तर पुस्तिकामा सबै जाँचकीहरूले चाहिँ मार्किङ स्किममा चाहिँ एकरूपता आओस् भनेर त्यसको लागि हिजो अस्ति चाहिँ मार्किङ गर्दाखेरि चाहिँ कपीहरू चेक गर्दा केन्द्रमै सम्भव थियो, केन्द्रबाटै गरिन्थ्यो, त्यो लोकल लेभलमा पुगेको थिएन। र अब चाहिँ विद्यार्थी सङ्ख्या पनि बढ्दै गएको अनि त्यसपछि स्थानीय निकायलाई पनि अगाडि बढाउनको लागि र स्थानीय निकाय जहाँनिर चाहिँ एक्जाम हुन्छ त्यहीँका कपीहरू स्थानीय रूपमा परीक्षण गर्नको लागि चाहिँ सबै परीक्षकहरूको कपी परीक्षणमा मार्किङमा एकरूपता आओस्, विद्यार्थीहरू अन्यायमा नपरुन् र सानो मार्क्सको पनि भेरिएसन नआओस् भन्नको लागि चाहिँ यो पुनर्ताजगी जस्तो हामीलाई तालिम दिएको छ। र यसले चाहिँ पक्कै पनि भोलिका हाम्रा विद्यार्थीहरू चाहिँ अन्यायमा पर्ने छैनन् र यो राष्ट्रिय परीक्षा बोर्डको जुन परीक्षा सिस्टम प्रणाली छ त्यसले चाहिँ विद्यार्थीहरूलाई अझ आकर्षित गर्नेछ।
उत्तर पुस्तिका प्रादेशिक रूपमा पनि परीक्षण हुने गरेको छ। अब यसलाई जिल्लागत रूपमा पुर्याउनका लागि बोर्डले काम गरिरहेको छ। हरेक पालिकामा ओरिएन्टेसन र त्यस अनुसारको प्रश्नपत्र निर्माणका निम्ति केन्द्रीय तहमा तयार गरिएका मास्टर ट्रेनरहरू जानेछन्। ती ट्रेनरहरूले स्थानीय तहमा कार्यशाला सञ्चालन गर्नेछन्। यसले भोलिका दिनमा परीक्षामा सुधार ल्याउनेछ भने परीक्षामा देखिएका विसङ्गतिहरूमा पनि कमी ल्याउनेछ।
विशेष गरेर गणितमा त धेरै भेरिएसनहरू अथवा फरक नपर्नु पर्ने हो, तर त्यो पनि देखिरहेका छौँ हामीले।
त्यो पनि एउटा विडम्बना छ। अब त्यो चाहिँ अब किन भयो भन्दाखेरि केही कुराहरू चाहिँ अब परीक्षणकै दौरानमा केही प्रश्नपत्रले पनि गर्छ र परीक्षणको दौरानमा पनि त्यो हुन गएको छ। हतारमा सक्नुपर्ने जिम्मेवारीको चाहिँ कता कता अलिकति जिम्मेवारीमा पनि त्यो जिम्मेवारी लिने चाहिँ वातावरण चाहिँ कम भएको, महसुस कम भएको हुनाले पनि हो। अलिक बढी जिम्मेवार भएर गर्दाखेरि त यो पनि अझ राम्रो हुन्थ्यो होला। ती सबै कुरालाई गर्दाखेरि कसरी समेट्न सक्छौँ त, त्यसको लागि आधारहरू के बनाउन सकिन्छ त भनेर पनि आजको यो हाम्रो चाहिँ कार्यक्रम छ। र यो केन्द्रमा अहिले जुन गरेको छौँ यसलाई विस्तार गरेर सबै प्रदेशमा, क्षेत्रमा सबै शिक्षकहरूलाई समुचित किसिमबाट चाहिँ तयार गर्न सक्यौँ भनेदेखि परीक्षा फलमा चाहिँ हामीले सुधार ल्याउन सक्छौँ र विद्यार्थीहरूको मूल्याङ्कन चाहिँ सही किसिमबाट अगाडि बढ्न सकिन्छ।
विद्यालय तहको शिक्षालाई गुणस्तरीय बनाउन सिकाइ पनि बलियो हुनुपर्छ। त्यसका लागि गुणस्तरीय शिक्षक तयार गर्नुपर्छ। परीक्षामा भएका त्रुटि हटाउन र नतिजालाई अझै राम्रो बनाउन बोर्ड तल्लीन छ। बोर्डले बनाएका मापदण्ड र विभिन्न समयमा आयोजना गरेका कार्यशालाले उत्तर पुस्तिका परीक्षण गर्दा आउने भेरिएसनमा नियन्त्रण गर्न सहयोग पुर्याउनेछ।
हामीले केही मापदण्डहरू बनाउँछौँ। अब प्रश्नपत्र तयार गर्दाखेरि नै अब अलिकति त्यो भिन्नता त हुन सक्ने अवस्था आउँछ, किनभने दूरदराजमा भएका विद्यार्थीहरूको जुन स्तर छ त्यो स्तरको मापन र आजको यो केन्द्रमा भएका विद्यालयको विद्यार्थीका स्तरको मापन त पक्कै पनि फरक हुन्छ। किन त्यहाँ चाहिँ उनीहरूले उचित वातावरण पाएका छन्, यहाँका विद्यार्थीहरूले उचित शिक्षकको प्रशिक्षण पाएका छन्। त्यही कारणले गर्दाखेरि अब एउटै शिक्षकले परीक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा फरक आउने कुरामा चाहिँ त्यसैलाई हामीले चाहिँ कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, निराकरण गर्न सकिन्छ भनेर त्यसको लागि अब मार्किङ स्किमहरू हामी चाहिँ परीक्षण गर्दा चाहिने चाहिँ औजारहरू भनौँ न, त्यो चाहिँ प्रवाह गऱ्यौँ भने, दिन सक्यौँ भने र त्यसलाई पनि सही किसिमबाट चाहिँ प्रेषण गर्न सक्यौँ भनेदेखि त्यसमा कमी पक्कै पनि आउँछ।
परीक्षा तथा मूल्याङ्कनको निम्ति बोर्डले सहजीकरण गर्छ। परीक्षामा भएका त्रुटि हटाउन पनि बोर्डले सहकार्य गर्दै आएको छ। नतिजालाई अझै राम्रो र दक्ष विद्यार्थी उत्पादन गर्न स्थानीय तहबाटै व्यवस्थापन गर्न जरुरी छ। बोर्डले तयार गरेका मास्टर ट्रेनर आवश्यकता अनुसार प्रदेश र स्थानीय तहमा जानेछन्।
पहिला चाहिँ नि यो उत्तर पुस्तिका परीक्षण चाहिँ नि अलि केन्द्रीकृत थियो। त्यो बेलामा अब विद्यार्थीहरू पनि अलि कम भएको अवस्थामा राष्ट्रिय परीक्षा बोर्डले त्यो बेलाको हायर सेकेन्ड्री बोर्ड भनौँ न, त्यसले चाहिँ नि अब केन्द्रीकृत रूपमै उत्तर पुस्तिका परीक्षण गर्दाखेरि पनि म्यानेज गर्न सकिरहेको अवस्था थियो। र पछि विद्यार्थीहरू बढ्दै बढ्दै गयो, विद्यार्थीहरू धेरै मात्रामा चाहिँ नि बढ्दै गइसकेपछि त्यो केन्द्रीकृत रूपमा एकै ठाउँमा कपीहरू जम्मा गरेर उत्तर पुस्तिकाहरू जम्मा गरेर त्यो परीक्षण गराउन चाहिँ नि अलिकति गाह्रो भयो र विभिन्न प्रदेशहरूमा पनि त्यो गर्नुपर्ने आवश्यकता भयो।
अहिलेसम्म हामी केन्द्रीकृत रूपमै अथवा एनइबीको केन्द्रले नै खास गरिकन उत्तर पुस्तिकाहरू परीक्षण र सम्परीक्षणको कामहरू केन्द्रबाट नै निर्देशित भइरहेको अवस्था र उत्तर कुञ्जिका र अङ्कन योजनाहरू हामीले केन्द्रबाटै बनाइरहेको अवस्था छ। र अब उत्तर पुस्तिका परीक्षण त हाम्रो क्षेत्रगत रूपमा पनि प्रादेशिक रूपमा पनि भइराखेको स्थिति हो। तर हामीले जुन अपेक्षाका साथ उत्तर पुस्तिका परीक्षण गर्दा अङ्कनमा एकरूपता कायम होस् भन्ने अपेक्षा गरिराखेका छौँ, त्यो हामीले सोचे जति प्राप्त हुन सकिरहेको छैन। र अब हामीले प्रदेशगत जिल्लागत स्तरमै पुगेर यी उत्तर कुञ्जिका र अङ्कन योजनाहरूलाई सँगसँगै सम्बन्धित शिक्षक साथीहरूको बिचमा पुर्याएर कसरी परीक्षणमा एकरूपता कायम गर्ने अथवा भनौँ एरर स्कोरहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरामै हाम्रो ध्यान केन्द्रित रहन्छ।
कार्यशाला उत्तर पुस्तिका परीक्षणमा केन्द्रित थियो।
काठमाडौँ र अन्य क्षेत्रमा गरिएको परीक्षण र सम्परीक्षणमा फरक फरक नम्बर आएको सहभागीहरूले जानकारी गराउनु भएको थियो। फरक फरक नम्बर नआओस् भन्नका लागि बोर्डले यस्ता कार्यशालाको आयोजना गर्ने गरेको हो।
हरेक प्रदेशबाट चाहिँ प्रश्नपत्र कलेक्सनका कुरा, अनि त्यसपछि त्यसको मोडरेसनका कुरा हैन, त्यसो उत्तर पुस्तिका परीक्षण पनि त्यहाँनिर हुँदाखेरि त्यो लाइनसम्मको कुराहरू पनि हामीले त्यहाँका चाहिँ शिक्षक साथीहरूलाई पनि त्यही खालको ट्रेनिङ दिने लाइनमा हजुरहरूको पनि कतिपय सरहरू चाहिँ विभिन्न ठाउँमा जानुपर्ने हुन्छ हैन। त्यस लाइनबाट चाहिँ म त्यहाँ गएर म चाहिँ यो हिसाबले चाहिँ सिकाउँछु भन्ने लाइनमा हजुरहरूको चाहिँ यो कार्यशालाले त्यस्तो कुराहरूलाई अझै चाहिँ नयाँ हिसाबबाट रिफाइन गर्न सक्नेछ।
बोर्डले आयोजना गर्ने यस्ता कार्यशालाले समग्र परीक्षा तथा मूल्याङ्कन पद्धतिमा विश्वसनीयता कायम गर्नेछ। दर्शकवृन्द, स्तरीकृत प्रश्नपत्र, त्यसको उत्तर कुञ्जिका र अङ्कन योजना सहितको प्रयोगात्मक अभ्यासले विद्यार्थीमाथिको मूल्याङ्कन विश्वसनीय हुने बोर्डको अपेक्षा छ। यसै क्रममा बोर्डले उत्तर कुञ्जिका र त्यसको अङ्कन योजना सहित प्रयोगात्मक अभ्यास अब प्रदेश स्तरमा पनि गर्न लागेको छ। आजको अङ्कमा हामीले केन्द्र स्तरमा गरिएको कार्यक्रमसँग सम्बन्धित सामग्री प्रस्तुत गऱ्यौँ भने आगामी अङ्कमा प्रदेश स्तरमा बोर्डले गरिरहेको यहीसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गर्नेछौँ। हवस् त आजका लागि कार्यक्रम परीक्षा सवालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।